नमस्कार दर्शकवृन्द, म सुभाष लामा बोल्दैछु। अहिले चाहिँ मेरो नाम चेन्ज भइसकेको छ, झकास लामादेखि अहिले नेपाली बप्पी लहरीमा पुगेको छु। म धनकुटा जिल्ला, अहिले त पाखरीबास नगरपालिका भइसक्यो हाम्रो होइन, म जन्मेको हो। जन्म चाहिँ मेरो होला 30-31 सालतिर होला, 30 सालतिर होला, 30 होला सायद। पढाइ मेरो गाउँमै हो। अब भन्नुपर्दाखेरि बुवा मम्मीको एक्लो छोरा, एकदम फटा खालको मान्छे म, महाफटा हो होइन। महिनामा चाहिँ त्यही हो 13 देखि 14 दिनभन्दा हाजिर नहुने कहिले पनि पढाइको बेलामा। अब बुवा गएर चाहिँ हाजिरमा हेर्दाखेरि चाहिँ 13-14 दिन मात्रै हाजिर हो मेरो कि, अरू बेला चाहिँ त्यही हो, फटा काम गर्ने, हिँड्ने होइन, जङ्गलतिर जाने, झगडा गर्ने, लफडा गर्ने खालको मान्छे म। स्कुल चेन्ज गर्दाखेरि सुध्रिन्छ भनेर 4-5वटा स्कुलमा मलाई चेन्ज नै गरे हो, तर चेन्ज गरे पनि पार लागेन, म फटा नै भएँ। गाउँघरमा पनि पढाइ पनि खासै राम्रो भएन होइन। अब मान्छेले हेर्ने दृष्टिकोण पनि अलिकति फरक भयो मसँग भनौँ न होइन, अलिक फटा टाइपको भएपछि अब काठमाडौँतिर जाउँ, एउटा केही व्यवसाय गरौँ भनेर चाहिँ काठमाडौँ छिरे हो। काठमाडौँ आएर त्यत्तिकै बसियो, खाइयो डुलियो होइन, काम खोज्दै हिँड्यो। अनि पछि चाहिँ अनि काम खोज्दै आउँदाखेरि यहाँ म जोरपाटी आइपुगेँ, गोकर्णेश्वर आइपुगेपछि अनि काम सुरुवात गरेको फोहोर मेलामा। त्यो बेला मैले केही पनि सोचिनँ। बुवा आमाले नराम्रो बाटोमा जाऊ भनेर कसैले पनि भन्दैन आफ्नो छोराछोरीलाई होइन, राम्रै सजेसन दिएको हुन्छ होइन। त्यही नटेरेको भएर मैले आज यो दुःख पाइरहेको छु। मेरो मम्मी हुनुहुन्न, बाबा हुनुहुन्छ। ठ्याक्कै उल्टो भयो। पहिला यस्तो खालको थियो मेरो छोरो, अहिले समाजसेवी भएर निक्लियो, मिडिया चर्चामा आयो भनेर चाहिँ खुसी हुनुहुन्छ। म यो कामको सिलसिलामा गाडीमा गइरहेको थिएँ खाना खानु भनेर घरमा, पछाडि एउटा बाइक आइरहेको थियो, मिडियाकै भाइ रहेछ होइन, हाम्रो श्यामहरि शिवभक्ति भन्ने। अनि दाइ दाइ भन्यो, अनि मैले फरक्क फर्केर हेरेँ होइन। हेरेपछि दाइ तपाईँको एउटा इन्टरभ्यू लिनु पऱ्यो भनेपछि कस्तो खालको भाइ, मलाई त यो सोच छैन मसँग त होइन, मलाई दिने विचारै छैन भनेपछि ल तपाईँको बारेमा राम्रै हुन्छ। उसले चाहिँ मेरो लुक्स देखेर, गेटअप देखेर नै गरेको रहेछ होइन, फलो गरेको रहेछ। मैले उभिएर बाटोमै इन्टरभ्यू दिएको। अब त्यो कता ट्रेनिङमा पुग्यो, भाइरल भयो, के भयो त्यो होइन, ठाउँमा छ। त्यसपछि म फेरि बिचमा हराएको थिएँ। हराउनु मतलब म अब कामकै व्यस्ततामा थिएँ, मैले इन्टरभ्यू दिनु पाएको थिइनँ। अब अहिले हालसालै फेरि एउटा हुने बित्तिकै अब तपाईँहरू जस्तो मिडिया धेरै आउनुभयो। अब त्यही हो, गाउँले जीवन गाउँमा बिताए पनि एउटा केही गरेर देखाउँ भनेर नै म लागेको हो होइन। समस्याको काम गरिरहेको छु अहिले। म यो पो हुन्छ कि यो गर्दा पो अझ सक्सेस हुन्छ भन्ने सोच बनाएर म कहिले पनि हिँड्दिनँ। म जे छ मेरै ठिक छ, म लोभ गर्दिनँ कहिले पनि
लोभ गर्दिनँ भन्नुभयो, तर अहिले जुन तपाईँले 35 तोलाको सुन लाउनु भएको छ, यो चाहिँ अरूलाई नदिने, म आफै नै जे छ यथास्थितिमा लाएरै जीवनको अन्तिम सास फेर्ने भन्नुभएको छ फेरि तपाईँले।
होइन। मतलब लोभ त मान्छेको जन्म भइसकेपछि भइहाल्छ, जसलाई पनि हुन्छ होइन, जोसँग नै हुन्छ। तर म यति कमाउँ अझै कमाउँ होइन, त्यो भन्ने सोच चाहिँ छैन मसँग कि। जे छ ठिक छ, मलाई पुगिरहेछ,
तपाईँको यो गेटअपले गर्दाखेरि समाजमा त्यस्तो घटेका परिघटनाहरू केही त्यस्तो जीवनमा भोग्नु भएको छ?
त्यस्तो छैन। अब सबैलाई थाहा छ मेरो व्यवसाय, म मान्छे कस्तो भनेर सबैलाई थाहा छ, त्यस्तो घटना छैन मसँग। जुन गेटअप भए पनि सुभाष घिसिङको आत्मा चाहिँ एकदम सफा छ कि, मन चाहिँ सफा छ कि। अब त्यही हो, अब गरिब असहायहरूलाई सहयोग गर्न चाहन्छु होइन। म बेला बेला जान्छु, अपाङ्गतिर जान्छु, जस्तै साथ सहयोग गर्नु भन्ने आउने त्यो रिसिभ बोकेर आउने बहिनीहरूलाई म सहयोग गरिरहेको हुन्छु जहिले पनि, मैले सके अनुसार सहयोग गरेकै हुन्छु। ब्याग बोकेर चाहिँ ब्याग पक्रेर भनौँ हातमा समाएर दर गरी दौडेको पनि छ होइन। मलाई लाग्दैन मैले कुनै तर्साको डर देखाएको होइन होइन। उहाँ आफै उहाँहरू नै डराएर त्यसरी भएको छ भने मेरो भन्नु केही छैन। अब उहाँहरूले चाहिँ नि अब हामी जस्तो होइन जनताका लागि कुन पेसामा छ जनता, जनताका लागि के गर्न सकिन्छ भन्ने कुरो सोच बनाइदिएको भएर होइन भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो कुरा हो। अब त्यो त त्यही हो नि, अब उहाँहरू ठाउँमा हुनुहुन्छ होइन। म जस्तो समाजसेवी मान्छे, अलिकति मन सफा भएको मान्छे, जनताको लागि केही गरौँ भन्ने चाहिँ चाहना भएको मान्छे भए देशको विकास हुन्थ्यो कि होइन, त्यही भन्न चाहन्छु म। अब त्यहाँसम्म पुग्ने सोच पनि छैन होइन, केही परिवर्तन त हुन्छ। मलाई नराम्रो भनेर म धन्यवाद दिन चाहन्छु। उहाँले बुझ्नुपर्ने कुरा हुन्छ होइन, जसले नराम्रो कमेन्ट गर्छ नि म धन्यवाद दिन चाहन्छु म।